दर्शकबिन नमस्कार। यति बेला राजकुमार राईको विषयमा निकै नै दुःखको समाचार लिएर म प्रस्तुत भएको छु। राजकुमार राईलाई मोरङदेखि काठमाडौँ, काठमाडौँबाट म्याग्दीको बेनी बजार हुँदै सुर्खेतसम्म जाने क्रममा उनको परिवार भेटिएपछि उक्त ठाउँमा चाहिँ गैराती विभिन्न ठाउँमा परेको अविरल वर्षा र चट्याङका कारणले त्यहाँ विद्युतको आपूर्तिमा समस्या भएको हुँदाखेरि चाहिँ तिनजुरे लगायतका जुन जुन पत्रकारको टिम पुगेको थियो त्यहाँ पुगेर थप अपडेट दिनका लागि चाहिँ मोबाइल चार्ज गर्न समस्या र नेटवर्कमा समस्या भएका कारणले चाहिँ भिडियो नआएको भन्ने हामीले बुझिएको छ। आशा गरौँ भिडियो चाँडै नै आउनेछ। राजकुमार राईको पुर्ख्यौली घर त उहाँहरू पुगि नै सक्नु भएको छ। त्यहाँ पुगेपछि त्यहाँ भएका छरछिमेकहरू र उहाँको दिदीलाई भेटिसकेपछिको अवस्था भने निकै नै निकै नै दुःख लाग्दो रहेको हामीले पायौँ। किनकि राजकुमार राईको बुवा हुनुहुन्न रहेछ। बुवा बिनाको त्यो घर, दाजुभाइ बिनाको त्यो घर, एक्ली चेलीले सम्हालेर बसेको त्यो भिडियो देख्दाखेरि साँच्चीकै हाम्रो मन कटक्क खाएको थियो। दर्शकवृन्द, तपाईँहरूले पछाडि पर्दामा देख्न सक्नुहुन्छ राजकुमार राई आफ्नो दिदीसँग बसेर खाजा खाइरहेको यो दृश्य देख्न सकिन्छ भने त्यहाँ छेउमा गाउँलेहरूले विभिन्न कुराहरू उहाँहरूको जानकारीहरू दिइरहेको अवस्था छ। साँच्चीकै राजकुमार राई त राजकुमार राई रहेनन्, मनबहादुर मगर पो रहेछन् त उनी। हामीले योभन्दा अगाडिको भिडियोमा मनबहादुर तामाङ भनेका थियौँ, तर तामाङ नभएर उहाँ मनबहादुर मगर हुनुहुँदो रहेछ। यो विषय एकदमै चाखलाग्दो बनेको छ दर्शकबिन। कसरी उहाँ मगर हुनुभयो, कसरी उहाँलाई राई बनाइयो भन्ने विषय एकदमै कौतूहलता बढेको छ। आम दर्शकको पनि एउटै जिज्ञासा रहेको छ, अहिले राजकुमार राई कस्तो अवस्थामा छन् त? जे जस्तो भए पनि दर्शकबिन चाँडै नै आउनेछ। तिनजुरे मिडियाको टिमहरूले चाँडै नै भिडियो अपलोड गरेर हामीलाई थप जानकारी प्रस्तुत गर्नेछन् भन्ने हामी आशा राखौँ। यो भिडियो चाहिँ खासमा त्यही अपडेटका लागि थियो दर्शकबिन। अहिले जे होस् परिवार पारिवारिक सुखभेट राम्रै नै रहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ तल कमेन्ट गर्न नभुल्नुहोला। साथै दुःख पाएको एक नेपालीले खुसी पाउँदैछ, यो हामी सबैको लागि खुसीको कुरो हो। तपाईँहरूलाई के कस्तो लाग्छ तल कमेन्ट गरी आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। अर्को भिडियो लिएर म पुनः आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।